च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्या अस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। यदाप्यं कल्पयेद्भेदं यदायं कल्पयेद्भेदं यदायं कल्पयेद्भेदं तत्कामसं यथा क्रतुः तत्कामसं यथा क्रतुः यत्कामस् तत्क्रतुर्भूत्वा यत्कामस् तत्क्रतुर्भूत्वा कृतं यत् तत् प्रपद्यते कृतं यत् तत् प्रपद्यते। त्यो जीवात्माले जुन समयमा भेद द्वैतको कल्पना गर्छ, यदा अयं कल्पयेत् भेदम, जब त्यो जीवात्माले कल्पनाको भेद गर्दछ, द्वैतको कल्पना गर्दछ भनौँ, भेदको कल्पना गर्छ, आफूभन्दा भिन्न वस्तुको कल्पना गर्छ, द्वैतको कल्पना गर्छ, त्यही समयमा कल्पित वस्तुमा शोभनाध्यास भएकोले तपाईँ हाम्रो सबभन्दा मूल जरो ब्रह्मज्ञान हुनलाई रोक्ने जति प्रयास गर्दाखेरि पनि चुप लाएर बस्न नसक्ने यो मन, यो मनलाई यहाँ निरूपण गरिएको छ अझ दृढ तरिकाले। त्यसैले राम्रोसँग सुन्नुहोला। के भन्छ भनेदेखि जीवात्माले जुन समयमा जुन बेला भेदको द्वैतको कल्पना गर्दछ, त्यही समयमा कल्पित वस्तु जो हुन्छ, कल्पना गरेको जुन वस्तु हो, कल्पित वस्तु हो, त्यो वस्तुमा के हुन्छ? शोभनाध्यास हुन्छ। शोभनाध्यास हुँदा के? यो राम्रो छ भन्ने बुद्धि, यो मलाई हित गर्छ भन्ने बुद्धि, यो मलाई फाइदा हुन्छ भन्ने बुद्धि, यो त अति आवश्यक हो, यो त नभए कहाँ हुन्छ र भन्ने बुद्धि, यसलाई शोभनाध्यास भनिन्छ। मलाई यसले हित गर्दैन, यो मेरो लागि ठिक छैन भने चाहिँ अशोभनाध्यास हुन्छ। यसैले कल्पना पहिला गर्छ, जीवात्माले पहिला कल्पना गर्छ। कल्पना गरेपछि त्यो वस्तु उसले जुन वस्तुको कल्पना गरेको त्यो वस्तु उसले खडा गर्छ, कल्पनाद्वारा खडा गर्छ। खडा गरेपछि त्यही वस्तुमा शोभनाध्यास हुन्छ। अब यो वस्तु चाहिँ मेरो लागि राम्रो छ, यो भोग गर्दाखेरि मलाई आनन्द हुन्छ, यो खाँदा मलाई फाइदा हुन्छ, यो लाउँदा मलाई फाइदा हुन्छ, यो ठाउँमा जाँदा मलाई फाइदा हुन्छ भन्ने यो बुद्धिलाई शोभनाध्यास भनिन्छ। उसलाई शोभनाध्यास भइहाल्दछ। द्वैतको कल्पना गर्यो, कल्पित वस्तुमा शोभनाध्यास भइहाल्छ, राम्रो छ भन्ने बुद्धि भइहाल्छ। जबसम्म राम्रो छ भन्ने बुद्धि हुँदैन तबसम्म त्यो वस्तुमा राग हुँदैन, आसक्ति हुँदैन, मोह पनि हुँदैन। यो राम्रो छ भन्ने बुद्धिले गर्दाखेरि नै हामी रागी भएका छौँ, लोभी भएका छौँ, मोहित यानि मोहित भएका छौँ। त्यसैले शोभनाध्यास त्यस्तो। यो शोभनाध्यास पनि कहाँबाट आयो? अविचार सिद्ध द्वैत प्रपञ्च देखेको कारणले। अलि मसिनो कुरा छ, अविचार सिद्ध विचार नगरिकन आएको क्या, कल्पना गर्ने बित्तिकै आएको, भएको वस्तु होइन, कल्पनाद्वारा आएको हो। त्यसैले अविचार सिद्ध द्वैत वस्तु त्यो विषय आएको हुनाले त्यो वस्तुमा हाम्रो के भयो, राम्रो छ भन्ने बुद्धि भयो। एउटै वस्तुमा कसैलाई त्यो राम्रो छ भन्ने बुद्धि हुन्छ, कसैलाई त्यो नराम्रो छ भन्ने बुद्धि हुन्छ। एउटै वस्तु एउटै हो, कसैलाई मलाई यसले हित गर्छ भन्छ, कसैले त्यही वस्तुलाई मलाई यसले हित गर्दैन भन्छ। एउटाको शोभनाध्यास हुन्छ, एउटाको हुँदैन। वस्तु पनि त्यही हो, व्यक्ति दुईटा छन्। उदाहरणको लागि कुनै दुईटै कुनै तीर्थयात्रामा घुम्दै गएका दुई भाइ थिए। जाँदा जाँदा धेरै भोक लाग्यो, उनीहरू अब बजारको बाटो गए, पैसा खल्तीमा पनि छँदै थियो, भोक लाग्यो भने केही किनेर खानु पर्यो भनेर मिठाई पसलतिर गए। रसभरी देखे दुइटैले, एउटालाई सुगर भएको छ, एउटालाई छैन। एउटालाई असाध्यै सुगर भएको छ, उसलाई त गुल्लु टचै गर्नु हुँदैन, अर्कोलाई केही पनि भएको छैन। अब कसैलाई शोभनाध्यास होला, कसैलाई नहोला, हेर्नु त तपाईँले आफै छुट्याउन सक्नुहुन्छ। सुगर भएको मान्छेलाई शोभनाध्यास हुँदैन, यो राम्रो छ, यो मिठो छ, यसले मलाई हित गर्छ, यो खानुहुन्छ भन्ने बुद्धि उसलाई जाँदैन। त्यसप्रति आसक्ति पनि हुँदैन, लोभ पनि गर्दैन, त्यो रसभरीको लोभ गर्दैन सुगर भएको मान्छेले। अर्को चाहिँ नि त्यसैमा आसक्ति हुन्छ, त्यसैमा के हुन्छ, राग हुन्छ, त्यसैमा। आजकल त अब त्यसलाई राम्रोसँग विचार गर्न नसक्ने मान्छेले रसभरी निचारेर पनि खान्छन्, त्यो अर्कै कुरा हो। कोही कोही चाहिँ रसभरी खान्छन् खान्छन्, त्यो छोक्रा चाहिँ पछि थुक्दा छन्, कोही त्यस्ता हुन्छन्, त्यो अर्कै कुरा हो। तर यहाँ राम्रो छ र नराम्रो छ भन्नेको मात्रै कुरा हो, शोभनाध्यास र अशोभनाध्यासको मात्रै व्याख्या हो यो। अविचार सिद्ध द्वैत प्रपञ्च खडा भएको कारणले, अविचार सिद्ध द्वैत प्रपञ्च कसरी खडा भयो? तपाईँले कल्पना गरे हुनाले, तपाईँले कल्पना गर्नुभयो, सम्झिनुभयो, यस्तो गर्नु पाए हुन्थ्यो, आज यो तिथि यस्तो गर्नु पाए हुन्थ्यो भनेर सम्झिनुभयो। सम्झिने बित्तिकै त्यो वस्तुप्रति तपाईँको शोभनाध्यास भयो। अब त्यसलाई प्राप्त गर्न तपाईँ लागिहाल्नुहुन्छ, राम्रो छ भन्ने बुद्धि भयो नि, यो राम्रो कुरा हो, यो गर्नुपर्छ भन्ने भइसकेपछि त्यत्र मान्छे लागिहाल्छ। शोभनाध्यास भनेकै त्यही हो। र शोभनाध्यास भइसकेपछि उसलाई त्यो प्राप्त गर्ने कामना हुन्छ, इच्छा हुन्छ र त्यही अनुसारले सङ्कल्प गर्छ, ऊ पाएरै छोड्छ त्यो। र यो प्राप्त गरौँ भन्ने इच्छा उसमा झन् तीव्र हुँदै हुँदै जान्छ। अब किनकि उसको इच्छा छ, कामना छ, सङ्कल्प गरिसक्यो, राम्रो छ भन्ने बुद्धि पनि भइसक्यो, कल्पना गरेर बाहिर वस्तु देखि पनि सक्यो, प्राप्त गर्नको लागिहाल्दछ।
कामना, पहिला कामना, त्यसपछि सङ्कल्प, त्यसपछि कर्म गर्छ, कर्म गरेपछि कर्मको फल प्राप्त गर्छ। यसरी ऊ विषयको अनुभव गर्दै जान्छ। यो यही वचन हुन्छ, यदायं कल्पयेत् वेदम, जब जीवात्माले के जुन समयमा वेदको कल्पना गर्छ त्यही समयमा के हुन्छ, तत्काम सन् यथाप्रतो, कामना भइहाल्छ उसलाई, कामनावाला बन्दछ र फेरि के गर्छ भने त्यसलाई प्राप्त गर्नको लागि सङ्कल्प गर्छ, यस्तो पाऊँ, यस्तो गरौँ, यस्तो ठाउँमा जाउँ, यो ल्याउँ, यो खाउँ, लाउँ, के गर्छ, उसको कामना हो त्यही गरिहाल्दछ। कामना अनुसार सङ्कल्प हुन्छ, जस्तो कामना गर्छ त्यस्तै सङ्कल्प हुन्छ, अनि त्यस्तै त्यो प्राप्त गर्नलाई कर्म पनि गर्छ, कर्म गरेपछि फल पनि प्राप्त हुन्छ। यावत जीवनभरि यही चल्छ, जीवनभर पहिला सङ्कल्प, सङ्कल्प गरेपछि कर्म गर्छ, पहिला कामना हुन्छ, कामना गरेपछि सङ्कल्प हुन्छ, सङ्कल्प गरेपछि त्यो प्राप्त गर्नलाई कर्म गर्छ, कर्म गरेपछि फल प्राप्त हुन्छ, फल प्राप्त भएपछि मजासँग भोग्छ, भोगेर तृप्त भयो, अब त पुग्यो भन्नु पर्दैन, त्यो भोग फेरि जागृत भएर आउँछ। एकपटक भोग विषयको भोग गरिसकेपछि ऊ त्यतिखेर तृप्त भए तापनि उसको त्यो भोग गर्ने संस्कार, भोग गर्ने बानी, इच्छा, आकाङ्क्षा बढ्दै जान्छ, घट्दैन। अरू अरू वेदान्तीहरूले के पनि भन्छन् भन्दाखेरि कुनै कुरा उसले भोग गर्न पाएको छैन, भोगौँ भोगौँ भइरहेको छ, बरु भोग गर्यो भनेदेखि तृप्त हुन्छ अनि फेरि ऊ चुप लाग्छ, मन शान्त हुन्छ भन्ने यस्तो पनि सिद्धान्त लिएर हिँडेका छन्। त्यसैको पछि धेरै मान्छे लागेका छन्, किनकि भोग गर्न पाइने रहेछ भनेर। वेदान्त त्यस्तो भन्दैन, तिमीले भोग गर्यौ भनेदेखि तिम्रो वासना बढ्छ, तिम्रो संस्कार बढ्छ, तिमीलाई फेरि भोगौँ भन्ने कामना हुन्छ, त्यो त बढ्नेवाला छ, घट्नेवाला कहिल्यै पनि छैन। त्यसैले हामीले पहिला त के भनेदेखि कामना नै गर्नु भएन, यथाप्राप्त त्यसमा सन्तोष मान्नु पर्यो। मोक्ष मार्गमा लाग्ने व्यक्तिहरूले खास गरी जे प्राप्त भएको छ त्यसमा सन्तोष मान्नुपर्छ। यस्तो पाए हुन्थ्यो, यस्तो गर्दा हुन्थ्यो, कामना गर्ने नै होइन। कामना भयो भनेदेखि त उसले सङ्कल्प गर्न थालिहाल्छ, यस्तो त्यो कामना इच्छा हुने बित्तिकै सङ्कल्प गर्छ, यस्तो पाउनको लागि कर्म गर्नलाई सङ्कल्प गर्छ, कर्म गर्छ, अनि फल प्राप्त गर्छ, अनि भोग्छ, अनि वासना बढाउँछ। वासना मरे हुँदैन, मान्छे मर्छ वासना मर्दैन, मान्छे मर्छ वासना मर्दैन। वासना नमरे हुँदैन, त्यो वासना भोग्नुलाई अर्को जन्म लिएर आउनु पर्यो, वासना भोग्नु नै आउने हो यहाँ, अरू केही होइन। अब मोक्ष भने पनि त्यही वासनाको नाश हुनु हो, अर्को केही वस्तु छैन यहाँ। वासना क्षय हो मोक्ष। यसैले कामना भनेको यस्तो खतरनाक चिज हो। अब शास्त्रले यहाँ के पनि भन्छ भन्दाखेरि अब त्यो कामना रोक्नलाई के गर्नु भन्दाखेरि हामी त्यो सारा विषयतिर नगएर हामी हाम्रो चिन्तन विषयतिर नभएर परमात्मातिर हुनु पर्यो, बहिर्मुखी नभएर अन्तर्मुखी हुनु पर्यो। किनकि त्यो साधनाको कुरो हो। बहिर्मुखी साधना गर्न थाल्यो भने विषयतिर लागिरहन्छ, एउटा विषयपछि अर्को विषय, अर्कोपछि अर्को, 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 विभिन्न विषयमा गइरहन्छ मन। कामना पनि धेरै प्रकारका हुन्छन्, सङ्कल्प पनि धेरै हुन्छ, त्यसपछि कर्म पनि धेरै गर्छ, फल पनि धेरै पाउँछ, भोग पनि धेरै गर्छ, धेरै प्रकारका भोगहरू गर्छ। अब त्यो सबबाट हट्ने कहिले? किनकि मान्छे कामना नगरी बस्न सक्दैन, अनि बस्न नसकेपछि उसलाई अब भोग्नु त परिहाल्छ, सबै समय विषय भोगमा जान्छ। यो जीवन त गयो गयो ल, भोगोस्, जति भोग्छ भोगोस्, त्यो भोग्नै आएको हो, भोगोस्, तर अरू जन्म पनि भोग्नमा आउनुपर्छ यसलाई। यो खतरा चाहिँ यो हो, किनकि विषय भोग गरेपछि त्यो वासना मर्नेवाला छैन, बढ्नेवाला छ, बढ्छ यो। तपाईँले ओशोको सिद्धान्तमा जानुभयो भनेदेखि चाहिँ नि भोग गरेपछि वासना नाश हुन्छ अनि फेरि विषयमा मन जाँदैन, उनीहरूको सिद्धान्त यो हो। तर वेदान्तले त्यसो भन्दैन। ओशोको सिद्धान्त नै उसमा वेदान्तमा अधिकांश मिल्छ, धेरै कुराहरू मिल्छन्, 90 भन्दा नि बढी त्यसमा मिल्छ। तर जुन भोगको विषयमा आउँछ, भोगको विषयमा आएपछि उनीहरू तल पर्छन्। उनीहरूको सिद्धान्त र वेदान्त सिद्धान्त छुट्टै छ, फरक हुन्छ। उनीहरू भन्छन् विषयको कामना भएपछि त्यो विषय भोग गरिसकेपछि मन त्यहाँ जाँदैन, किनकि भोग गर्यो, तृप्त भयो, अब जाँदैन मन भन्छन् उनीहरू। हाम्रो वेदान्त शास्त्र भन्छ तिमीले भोग गर्ने बित्तिकै विषयको वासना बढ्छ, फेरि त्यो वासना भोगलाई फेरि अर्को पटकमा बोला भोग्ने इच्छा हुन्छ, केही गरी मरिहाल्यो भने अर्को जन्म पनि लिएर आउनुपर्छ। यो त अनेक जन्म संस्कृति यहाँ छँदैछ, यहाँ आइरहन्छ। त्यसैले शास्त्र के पनि भन्छ भनेदेखि हामी विषयतिर धेरै लागिरहनु हुँदैन है। कतिपय कुरामा हामीलाई अप्ठ्यारो पनि पर्ने हुन्छ। हाम्रै घरमा, हाम्रै परिवारमा, हाम्रै धन सम्पत्तिमा, आफै कमाएको धनमा, आफूले बनाएको घरमा, आफै बसेको घरमा, आफ्नै प्राणभन्दा प्यारा छोराछोरीहरूमा, यी सबमा के भन्छ भनेदेखि लटपटेर बस्नु हुँदैन भन्छ वेदान्तले। नबस भन्दैन, बस, आसक्ति रहित भएर बस। वेदान्तले नबस भन्दैन, आफू पनि घर छोडेर जाऊ पनि भन्दैन, उनीहरूलाई पनि छोड भन्दैन, तर आसक्ति रहित चाहिँ हुनुपर्छ। आसक्ति रहित छ भनेदेखि तिमीलाई घरमै बसेर पनि ब्रह्मज्ञान हुन्छ। आसक्ति तिम्रो छुटेन, राग तिम्रो छुटेन, वासना तिम्रो छुटेन भने तिमीले घर छोडेर जङ्गलमा गएर एक्लै बस्यौ भने पनि त्यहाँ केही छुट्नेवाला छैन, केही छुट्नेवाला छैन, सबै सँगसँगै गइरहेको हुन्छ वासना। त्यसैले गीतामा त भगवान्ले के भन्नु भनेदेखि नलुटपुटिनु पुत्र स्त्री गृहमा सङ्ग छोड्नु। सङ्ग छोड्नु, सङ्ग छोड्नुको अर्थ घर छोड्नु भने हो त, गृहमा सङ्ग छोड्नुको अर्थ घरमा नबस्नु भने हो त होइन, आसक्ति छोड्नु। यो मेरो होइन, यो शरीर बस्नका लागि, बाँच्नका लागि प्रारब्धले यहाँ यसैमा बस्ने उसलाई चाहिँ तारतम्य मिलाएको छ, यी बस्ने हो। कहिलेसम्म बस्ने हो, सधैँ मेरो होइन यो, एक दिन त छोडेर जानुपर्छ, सबैलाई थाहा छ, कसलाई थाहा छैन त्यो कुरो, अज्ञानीलाई पनि थाहा छ, सत्सङ्ग नगर्नेलाई पनि थाहा छ एक दिन छोड्नुपर्छ भन्ने कुरो हो। यो कुरो थाहा पाएर तेन त्यक्तेन भुञ्जीथा मा गृध कस्य सिद्धन, ईशावास्यको पहिलो मन्त्र त यही हो। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृध कस्य सिद्धन। यो धन, यो सम्पत्ति कसको हो? जन्मिँदा के न घर ल्याएको हो, न धन सम्पत्ति ल्याएको हो, न जग्गा जमिन ल्याएको हो, न आफ्नो परिवार कोही ल्याएको हो, कोही पनि ल्याएको त होइन। अनि किन मेरो हुनु पर्यो अहिले? त्यही मेरो भनेर बन्धन परेका छौँ। ममेति बध्यते जन्तु न ममेति विमुच्यते, मेरो भनेन भने म अहिले नै मुक्त छ। यसैले ती वस्तुहरूमा उपभोग गर, भोग होइन उपभोग, बाँच्नका लागि, जीवन निर्वाह गर्नका लागि आसक्ति रहित भएर व्यवहार चल्दाखेरि उसले बसोस्, सँगै बसोस्, तर आसक्ति रहित भएर बसोस्, राग रहित भएर बसोस्। त्यो नभए हुँदैन भन्नेतिर नलागोस्। जस्तो प्रारब्धले दिएको छ त्यसैमा भोग गरेर सन्तोष मानेर बसोस्। सन्तोष सबभन्दा ठुलो कुरो हो। मोक्षद्वारमा पुग्ने चारवटा ढोकाहरूमध्ये एउटा ढोका सन्तोष पनि हो। मोक्षद्वारे द्वारपाला चत्वार प्रतिकीर्तिता समो विचार सन्तोष चतुर्थ साधु सङ्गम। चारवटा ढोकाहरूमध्ये एउटा सम, एउटा विचार, तपाईँलाई बारम्बार विचार भन्छु नि, मोक्ष मार्गमा पुर्याउनलाई रेसहरूलाई हेर्न त। समो विचार सन्तोष, सन्तोष भने यही हो, जे प्राप्त भइरहेको छ प्रारब्ध अनुसार त्यसैमा सन्तोष मानेर बस्नु, आहार नगर्नु, डहार नगर्नु, कसैको रिस नगर्नु, जे प्राप्त छ त्यसलाई सन्तोष मानेर बस्नु।
त्यसैले भन्छ इष्टानिष्ट विषय नित्य समानै मन राखनु, यो राम्रो छ, यो राम्रो छैन, यो इष्ट हो मेरो लागि, यो अनिष्ट हो भन्ने तिर के गर्नु, समान व्यवहार गर्नु, समान मन राख्नु यहाँ भन्छ शास्त्रले। अनि तपाईँलाई समाधिमा बस्नुपर्छ। तपाईँलाई संसारले दुःख दिन्छ, पेल्छ संसारले, विषयले पेल्छ, विषयले मनलाई तानेर ल्याउन खोज्छ, इन्द्रियहरू सब मिलेर विषयमा लान खोज्छन् मनलाई। त्यसैले तपाईँ समाधिमा जानुपर्छ, शान्त भएर बस्न सक्नुपर्छ, होसपूर्वक। समाधि भनेको त्यही हो, त्यहाँ जानुपर्छ। कसैको सङ्गतमा बस्यो भने त्यो कुराले तानिहाल्छ, त्यसले राम्रो कुराले राम्रैतिर तान्छ, नराम्रो कुराले त झन् झन् तल तल खसाल्छ, यसले तल तल खसाल्छ दुईजना। त्यसरी शास्त्र के भन्छ भने जमातमा नरहनु। जमातमा बसे त कुरा हुन्छ नि त, दुईजना बस्यो भने कति कुरा हुन्छ ल भन्नु त। त्यसमा चाहिँ तिनजना चारजना छ भने उसले एउटा भन्छ, अर्कोले अर्को थप्छ, अर्कोले अर्को थप्छ, कहाँ पुग्छ कहाँ पुग्छ त। छिन्या चङ्गा जस्तो चेट हुन्छ नि आकाशमा, चेट चङ्गा चेट। ती चारजना बसेपछि कुरा भएपछि कहाँ कहाँ पुग्छ कहाँ कहाँ पुग्छ, त्यो चुङ्गा कहाँ पुग्छ, चेट भएको चुङ्गा थाहा हुँदैन। त्यस्तै कुरा पनि कहाँ पुग्छ कहाँ पुग्छ। त्यसरी शास्त्र भन्छ जमातमा नरहनु, सदा एकान्त सेवनु, एकान्तमा बस्नु। एकान्तमा बस्नुको अर्थ के? बाहिरको डिस्टर्ब भयो तपाईँलाई, तपाईँको मनलाई शान्त गर्नलाई समय मिल्यो, अर्कोको आवाजले केही गरेन। त्यसैले एकान्तमा रहनु, जमातमा नबस्नु, एकान्तमा बस्नु। एकत्व योगले महिमा भक्ति निश्चल राखनु। भगवानमा भक्ति राखिरहनु, चित्तका वृत्तिहरू भगवान लगिरहनु, सगुण साकारकै चिन्तन गरिरहनु, केही फरक पर्दैन। जो सगुण साकार हो त्यही निर्गुण निराकार हो, अर्को छैन। निर्गुण निराकारले नै एउटा गुणलाई लिएर मायाको गुणलाई सगुणमा आएको हो, अर्को आएको त होइन। जो प्रवेष्टा हो त्यही प्रविष्ट हो। वेदान्तमा प्रवेष्टा र प्रविष्टको ठुलो कुरा चर्चा हुन्छ। प्रवेष्टा एउटा हो, भित्र पस्नेवाला त्यहाँ ढोका छ। प्रवेष्टा भनेको त्यो भित्र छैन, त्यो मान्छे बाहिरै छ, प्रवेष्टा हो त्यो, भित्र पस्नेवाला छ, यहीँ आएको, सत्सङ्ग सुन्दै आएको हो, प्रवेष्टा हो, यो बाहिर छ। अनि त्यो भित्र आउने बित्तिकै त्यसलाई प्रवेष्टा कसैले भन्दैनन्। अब त्यो प्रविष्ट हो, भित्र पसेको मान्छे हो। भित्र आएपछि त भित्र पसेको होइन त, भित्र पसेको ऊ त बाहिर छैन नि त। अब क्लियर भयो कि भएन? ज्ञान हुनुभन्दा अगाडि अज्ञान दशामा मुमुक्षुहरू प्रवेष्टा हुन्। तपाईँ हामी अरूलाई किन दोष लाउनु पर्यो? ज्ञान हुनुभन्दा अगाडि ज्ञान प्राप्त गर्नको लागि तयार भएर आएका मुमुक्षु हामी ज्ञान प्राप्त भइसकेका छैन, मोक्ष हुने इच्छा छ, तयार भएर आइरहेका छौँ। त्यसैले हामी प्रवेष्टा। एकछिनपछि गुरुको उपदेश भयो। गुरुको उपदेश सुनिसकेपछि उपदेशाद्वयं वादो ज्ञाते द्वैतं न विद्यते। गुरुको उपदेश सुनिसकेपछि द्वैत रहँदैन। उपदेशमा सुन्जेल त द्वैत देखिरहेको थियो, द्वैतै भइरहेको थियो। अब गुरुको उपदेश सुनेपछि द्वैत रहँदैन। ज्ञाते द्वैतं न विद्यते, अद्वैत मात्र रहेछ। किनकि गुरुले उपदेश गर्नुभयो, एको ब्रह्म द्वितीयो नास्ति, एउटा ब्रह्म छ, दोस्रो केही पनि छैन। तत्त्वमसि, तिमी त्यही ब्रह्म हो। अब दोस्रो वस्तु नभएपछि त द्वैत रह्यो त। त्यो कुरो जान्यो भने ज्ञाते द्वैतं न विद्यते। त्यो जानेको छैन भने जान्नलाई प्रयास गर्नु पर्यो, कोसिस गर्नु पर्यो, लागि परिरहनु पर्यो, नित्य निरन्तर गरिरहनु पर्यो। केही गरी जानिहाल्यो भने, बुझिहाल्यो भने ज्ञाते द्वैतं न विद्यते, द्वैत रहँदैन। जान्नुको अर्थ कस्तो भन्दाखेरि बाहिरको विषयहरू जाने जस्तो जानिने होइन ब्रह्मलाई। बाहिरको विषय त मजासँग जानिन्छ, विभिन्न किसिमका वस्तुहरू देखिन्छन्, कोही खाएर जानिने हुन्छन्, कोही लाएर जानिने हुन्छन्, कोही आँखाले देखेर जानिने हुन्छ, कोही कानले सुनेर जानिने हुन्छ, कोही त्यसका स्वादहरू लिएर खाएर जानिने हुन्छन्, कोही स्पर्श गरेर जानिने हुन्छ, कोही सुनेर जानिने हुन्छ। ब्रह्म यी कुनै पनि ज्ञानेन्द्रियको विषय होइन, त्यस कारणले देखेर पनि जानिँदैन। किन देखेर जानिँदैन? अदृश्यम, ब्रह्म अदृश्य भएको हुनाले। अनि जान्ने कसलाई जान्दछ भन्दाखेरि मनले आफूभन्दा भिन्न द्वैतलाई जान्दछ। ब्रह्म द्वैत होइन, ब्रह्म अद्वैत हो, अद्वितीय हो, अद्वितीय हो। त्यसैले मनले पनि जानेन, बाहिर जानिने कुरो होइन, त्यो भित्रको कुरा हो। अब हामीले के गर्दाखेरि भित्रै बसेर एकान्तमा बसेर, जमातमा नबसिकन एकान्तमा बसेर एकत्व योगले चित्तका वृत्तिहरू बाहिर नचलाइकन, नलगिकन, अन्यथा ग्रहणलाई केही नसम्झिकन, न कल्पना केही नगरिकन, सङ्कल्प केही नगरिकन भगवानमा भक्ति लगाओस्। निश्चल किसिमले भगवान द्वैत भगवानकै उसले चिन्तन गरोस्। किनकि सगुण साकारको चिन्तन नभइकन निर्गुण निराकारमा यो पुग्न सक्दैन। नसक्नुको कारण के हो? फेरि त्यो कारण पनि बुझिहाल्नुहुन्छ तपाईँले। हाम्रो मन बिहानदेखि बेलुकासम्म हजारौँतिर कुद्या हुन्छ, एकतिर मात्रै होइन, हजारौँतिर कुद्या हुन्छ। बिहानदेखि बेलुका, बिहान उठेदेखि बेलुकासम्ममा गर्ने हो भने हजारभन्दा बढी विषयमा यसले पुगेको हुन्छ। कहिलेकाहीँ एउटै विषयमा दुई पटक पुग्ला, तिन पटक पुग्ला, चार पटक पुग्ला बरु, तर गन्तीमा त हजारभन्दा बढी नै भयो। यसको पुगेको हुन्छ। दसतिर हजारतिर छरिरहेको मनलाई तपाईँले निर्मल र निश्चल गरेर बस भन्दैमा, शान्तपूर्वक होसमा बस भन्दैमा यो मन बस्नेवाला छैन। याद गर्नुहोस् है। यो हिजो अस्तिको प्रसङ्गमा शान्त भएर होसमा बस्यो भने समाधि भएर भनियो, तपाईँले भन्ने बित्तिकै बस्नेवाला छैन, किनकि बिहानदेखि बेलुकासम्म हजारतिर कुदाएको छ मनलाई हामीले। अनि त्यो हजारतिर कुदेको मनलाई पहिला एउटा धारामा मात्रै बगाउनु पर्यो, यसलाई एउटामा मात्रै लगाइरह्यो भने अनि त्यसलाई शान्त गरेर रोक्न सकिन्छ। दसतिर छरे हजारतिर छरेर कसरी रोक्ने? यता समात्यो उता जान्छ, उता समात्यो उता जान्छ। माइन्ड कन्सन्ट्रेसन एउटा ठाउँमा, एउटा पोइन्टमा, एउटा वस्तुमा मात्रै लगाइरहनु। त्यसैले भगवान सगुण साकार भगवानको चिन्तन गर्नु। चिन्तन गर्ने भन्ने बित्तिकै द्वैतको हो, भेदको हो, मूर्तिमान वस्तुको हो, उसको आकार छ, साकारको हो, त्यो रूप पनि हुने भयो। चिन्तन गर्नेवाला मन पनि आफूसँग छ, अब त मिल्ने भयो, सजिलो भयो। आँखा हेरेर गर्नुहोस्, आँखा चिम्लेर गर्नुहोस्, कुनै मूर्तिलाई अगाडि राखेर गर्नुहोस्, अथवा मूर्ति पनि नराखेर आफू आँखा चिम्लेर मूर्ति कल्पना गर्नुहोस्। अगाडि मुख आफै खडा भइहाल्छ, तपाईँको आफै चिताएको भगवान् परमात्मा आइहाल्छ त्यहीँ चिताउने बित्तिकै। त्यसको चिन्तन गर्नुहोस्। पाउदेखि शिरसम्म आरोह, अनि शिरदेखि प्रत्येक अङ्ग, भगवान्का प्रत्येक अङ्गहरूको स्मरण गर्दै तल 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 पाउसम्म आउनुहोस्, अवरोह। फेरि पाउदेखि प्रत्येक अङ्ग बिस्तारै सम्झिँदै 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 भगवान्को ललाट शिरसम्म पुगोस्। आरोह अवरोह। आरोह भनेको माथि चढ्नु, पाउदेखि शिरसम्म, अवरोह भनेको शिरदेखि तल पाउसम्म झर्नु आउनु। यसो गऱ्यो भने के हुन्छ भन्दाखेरि मन पनि चल्न पायो, पाउदेखि शिरसम्म, शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म, शिरदेखि पाउसम्म मन पनि चल्न पायो। मन भगवानमा बाहेक अन्त कहीँ गएकै छैन क्या। पाउ सम्झे पनि त्यही भगवान्, घुँडा सम्झे पनि त्यही भगवान्, कम्मर सम्झे पनि त्यही भगवान्, वक्षस्थल सम्झे पनि त्यही भगवान्, कण्ठ सम्झे पनि त्यही, नासिका, ओष्ठ, नेत्र, ललाट, शिर जे सम्झे पनि त्यही भगवान्, त्यसैको रूप त्यही भगवान् हो। अब भगवान्देखि बाहेक अन्त कहीँ गएको त्यो मन चल्न चाहिँ चल्यो, मन चलिरहेको छ, मनले काम पनि पायो, मन खुसी पनि भयो, चुप लाएर बस्नु परेदेखि बवन्डर मचाउँथ्यो यसले। बेलुनमा धेरै हावा भरियो भनेदेखि के हुन्छ? पड्किन्छ। त्यस्तै यो मनलाई पनि त्यसै तपाईँले थुनेर बेच्नु राख्यो भने पनि पड्किन्छ, के गर्छ थाहा हुँदैन। त्यसैले चल्न पनि पायो, मजासँग चल्न पनि पायो, तर एउटै सगुण साकारमा मात्रै कन्सन्ट्रेसन भयो, मनको अब त्यसलाई रोक्न सजिलो पर्छ। त्यो मनलाई त्यसरी सगुणको ध्यान गरेपछि अनि निर्गुणको ध्यान गर्नुपर्दछ। किनकि हजारतिर छरेको मनलाई एकैतिर मात्रै बगाइयो हामीले। बगाउँदा बगाउँदा एक महिना बगाइयो, 2 महिना बगाइयो, बगाइयो, भगवान्को रूपतिर लगाइयो। अब त्यतिमा त भएन, पुग्दैन त्यतिले, किनकि त्यो त भगवान्को द्वैत रूप हो, भगवान्को भेद रूप हो, भगवान्को दृश्य रूप हो। तपाईँको व्यवहार चलाउनका लागि मात्रै हो त्यो। पारमार्थिक दृष्टिकोणले त्यो पनि के हो, भगवान भने हुनाले मिथ्या भन्न गाह्रो छ, मिथ्या भन्न गाह्रो छ। भगवान्को रूपलाई कसरी मिथ्या भन्ने? अध्यक्ष हुनाले द्वैत हो क्या त, द्वैत हो, दृश्य हो। दृश्य भएपछि मिथ्या हुन्छ कि हुँदैन? सधैँ रहन्छ त? रहँदैन। अनित्य हो कि होइन? ल अरू सबै छोडिदिउँ, अनित्यमा जाउँ त, मिथ्या नभनौँ, अनित्य भनौँ। रामको शरीर त्यो त्रेतायुगमा भगवान् रामको शरीर थियो, यदि त्यो नित्य भइदिएको भए अहिले पनि देखिनु पर्थ्यो। राम त व्यापक तत्त्व हो, भूतकालमा, वर्तमानकालमा, भविष्यकालमा, जाग्रतमा, स्वप्नमा, सुषुप्तिमा सबै अवस्थामा हुने हो ब्रह्म त। राम त त्यो हो, ब्रह्मस्वरूप राम त। तर अहिले तपाईँले देख्नुहुन्छ त, हुन्छ त अहिले त्यो रूप देखिन्छ त रामको? न त्रेतायुगका रामको देखिन्छ, न द्वापरयुगका कृष्णको देखिन्छ। किनकि ती रूप हुने बित्तिकै के हुन्छ, त्यो अनित्य हुन्छ, सधैँभरि रहँदैन। केही कुरा पुरा गर्नका लागि आएको हुन्छ भगवान्को त्यो अवतार, त्यो कुरा काम पुरा गरेपछि भगवान्ले पनि त्यो रूपलाई छोडिदिनुहुन्छ। त्यो मिथ्या भनौँ अथवा द्वैत भनौँ अथवा दृश्य भनौँ अथवा अनित्य भनौँ, त्यो अनित्य वस्तुलाई भगवान्ले छोडिदिनुहुन्छ र नित्य स्वरूपमा, ब्रह्म स्वरूपमा स्थित हुनुहुन्छ। त्यसैले त्यो छोड्ने भएको हुनाले, छोड्न पर्ने भएको हुनाले, अनित्य भएको हुनाले, सधैँभरि नरहने भएको हुनाले, सधैँभरि रहने चाहिँ हामीलाई चाहिएको हो। त्यो भगवानको रूप देखेर मुक्त हुँदैन। राम्रोसँग बुझ्नुहोस् है, भगवानको रूप देखेर मुक्त हुँदैन, भगवानको स्वरूप बुझेर मुक्त हुन्छ। कस्तो मजाको कुरा हेर्नु त, भगवानको रूप आँखाले देखेर, नजिकै देखेर कुराकानी गरेर मुक्त हुँदैन, त्यही भगवानको स्वरूप बुझेर मुक्त हुन्छ। अब बुझ्नु पर्यो, हो त्यही बुझ्नको लागि के गर्नु पर्यो, अध्यात्म विद्या चाहियो। अध्यात्म विद्या हो नित्य ठान्नु, तत्त्वार्थ सम्झनु, तत्त्वको अर्थलाई सम्झनु। यही मात्र ज्ञान हो भन्छन् अरू अज्ञान बुझ्नु। अध्यात्म ज्ञान मात्रै हो, अध्यात्म विद्या विज्ञान। भगवान यसो भन्नुहुन्छ, अविभक्तं च भूतेषु विभक्तं इव च स्थितं। भगवान कस्तो छ, परमात्मा ब्रह्म कस्तो छ भने अविभक्तं च भूतेषु, सबै प्राणीहरूमा अविभक्त छ। एउटै आत्मा तपाईँभित्र छ, उहाँभित्र छ, उहाँभित्र छ, सबैभित्र छ कि छैन? एउटै हो, दुईटा होइन। सबै घरमा, सबै घडामा महाकाश सबैभित्र छैन त? आकाश त विभक्त भएको छैन, अविभक्त हो त आकाश त। त्यस्तै ब्रह्म पनि आकाशभन्दा पनि व्यापक वस्तु हो। त ब्रह्म पनि अविभक्त छ, विभक्त भएको छैन। अविभक्तं च भूतेषु, सबै प्राणीहरू, तर विभक्त इव च स्थितं, विभक्त इव, विभक्त भए नै लाग्दछ, बाँडिएको जस्तो लाग्दछ, दुईटा जस्तो लाग्दछ। तपाईँभित्र पनि छ, उहाँभित्र पनि छ, अनि किरा फट्याङ्ग्राभित्र पनि छ, पशुपन्छीभित्र पनि छ। छुट्टै छुट्टै जस्तो लागेन त, विभक्त जस्तै लाग्यो। आत्मा त एउटै हो, ब्रह्म त एउटै हो। एउटै ब्रह्म पनि ऊ कहिले पनि विभक्त हुँदैन, ऊ टुक्रा हुनेवाला होइन। तर अहिले विभिन्न प्राणीहरूभित्र चेतन रूपले विभक्त भएको जस्तो हामीलाई लाग्दछ। त्यो परमात्मा लागिरहेकै छ। यो अखण्ड कहिले पनि खण्डित हुँदैन। यो अखण्डित पनि बस्छ प्राणीमा भिन्न भिन्न झैँ। अखण्डित परमात्मा पनि प्राणीहरूमा भिन्न भिन्न भए चाहिँ उभित्र छुट्टै, उभित्र छुट्टै, उभित्र छुट्टै। अझ भन्ने हो भनेदेखि आजकल त संविधान के केले दिँदैन, छुवाछुत हुने कुरा छ। अथवा मान्छेमा गयो भने पनि त्यही अछुत मान्छेभित्र पनि त्यही ब्रह्म छ र अत्यन्त उच्च ब्राह्मण वेदपाठी ब्राह्मणमा पनि त्यही ब्रह्म छ। अछुत कसरी भयो? यो प्रसङ्ग अहिले यहाँ होइन। मैले केवल ब्रह्मको दृष्टिकोणले मात्रै भनेको हो। दुवैमा समान छ। यो त मनुष्यको कुरा हो। विभिन्न प्राणीहरू छन्, कुकुर पनि छ, बिराला पनि छन्। कुकुरभित्र भएको चेतन जुन हो, तपाईँ हामीभित्र भएको चेतन त्यही हो कि अर्कै हो भन्नु त? हेर्नुहोस् है, चेतनको दृष्टिकोणले म बताउँछु। विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनि सुनि चैव स्वपाके च पण्डिता समदर्शिन गाई हात्ती र चाण्डाल कुत्ता सर्वज्ञ बाहुन ज्ञानीका दृष्टिमा एकै ठहर छन् बुझ अर्जुन। त्यही भने होइन र? अविभक्त ब्रह्म पनि सबै प्राणीहरूमा विभक्त जस्तो लागिरहेको छ। त्यो कुरो कसले जान्दछ भनेदेखि एउटै हो, सबैभित्र रहेको चेतन तत्त्व चाहिँ एउटै हो भन्ने कुरो पण्डिता समदर्शिन, पण्डितले पनि जान्दछ। कस्तो पण्डित? समदर्शिन, सत असत विवेक जसमा छ त्यसैलाई पण्डित भनिन्छ। तपाईँले यो सत हो यो असत हो भनेर छुट्याउनु भयो र सतमा चाहिँ तपाईँ लाग्नुभयो भने तपाईँ सबै पण्डित हो। यहाँ पण्डित हुनलाई ब्राह्मण जाति हुनु पर्दैन, यो वेदान्तको भाषामा महिला हुनु पर्दैन, यहाँ महिलाले पण्डित हुँदैन भन्नु पर्दैन। यहाँ पण्डितको अर्थ वेदान्तमा यहाँ व्याकरणको अनुसार त के भन्छ, सत असत विवेकिनी बुद्धि पण्डा। सत र असत विवेक जसमा बुद्धि छ त्यो चाहिँ त्यो पण्डा, जो पण्डा हो त्यही पण्डित हो। तपाईँले सत असत छुट्याउन सक्नुभयो र सतमा बस्नु भने सबै पण्डित। तपाईँले सत सत सबैले छुट्याउन सक्नुहुन्छ तर सतमा बस्नुहुन्न, त्यही खराब छ। न त सबै पण्डित हुनुहुन्थ्यो अहिले। तपाईँ पण्डित हुँदा हुँदै पनि पण्डित भएर बस्न दिएन, किनभनेदेखि तपाईँ आफै सतमा बस्नु भएन, त्यति कुरा हो। विवेक त छ तपाईँलाई, सबै कुन चाहिँ सत कुन चाहिँ असत भनेर छुट्याउनुहोस् त भन्यो भनेदेखि तपाईँहरू सबैले भन्नुहुन्छ यो आत्मा एउटा सत हो, आत्मा बाहेक सबै असत हो, सधैँभरि रहँदैन। होइन त, यही होइन त, वेदान्तले यही सुनाइरहेको छ सधैँभरि। त जानिहाल्नु हो, जानेर पुगेन, सतमा बस्नु पऱ्यो। त्यसैले त्यो सत भनेको आत्मा, आत्मामा बस्नु पऱ्यो, म आत्मा नै भनेर निश्चय गर्नु पऱ्यो। अनि शरीरका धर्मलाई लिएर किन तपाईँ रुनुहुन्छ? आत्मा तपाईँ हुँदा हुँदै शरीरका धर्मलाई लिएर किन रुनुहुन्छ? शरीर भएपछि त कष्ट त भइहाल्छ नि, रोग त लागिहाल्छ नि। रोगले कहाँ गएर बस्छ त तपाईँको शरीरमा बाहेक? बस्ने ठाउँ त तपाईँको शरीरलाई दिए ब्रह्माजीले रोगलाई, कहाँ बस्ने भन्दाखेरि मनुष्यको शरीरमा गएर बस्छ। हामीलाई रोग लाग्छ त्यसो किन भन्दाखेरि हामीले शरीर भयो नि, त्यसैले हामी शरीर हुनाले यो शरीर चाहिँ यसले नठानोस् भनेर यहाँ यसमा रोग लागेपछि यो शरीर तिम्रो होइन, रोग लाग्दो रहेछ, रोग नलाग्ने आत्मा चाहिँ हो आफू भनेर बुझ भनेर भन्नलाई दिएको। त्यसैले यहाँ भन्नुहुन्छ अखण्डित पनि बस्छ प्राणीमा भिन्न भिन्न झैँ, भिन्न भिन्न झैँ प्राणीमा बस्छ यो। त्यही ज्ञेय सृष्टिकर्ता छ, हर्ता भर्ता छ त्यही सधैँ। सृष्टिकर्ता पनि त्यही हो, सबै तपाईँको सारा कुरा हरण गरेर लिने पनि त्यही हो, तपाईँलाई भरण पोषण गर्ने पनि त्यही हो। त्यो भनेको ब्रह्म हो। तपाईँको सबै हरण गरेर लिन्छ, सबै लिन्छ, तपाईँको धन सम्पत्ति सबै, तपाईँको शरीर सबै लिइदिन्छ उसले। एक दिन सबै छोड्नुपर्ने होइन त, उसले सबै लिइदिन्छ, तपाईँलाई केही छैन। तपाईँ यहाँबाट निक्लेर जाने बेलामा निक्लिनुको अर्थ सूक्ष्म शरीर, किनकि ज्ञान नभइकन त सूक्ष्म शरीर रहिहाल्छ, थुल शरीर ढल्नेवाला छ। सूक्ष्म शरीर चाहिँ फुत्त निक्लिन्छ यहाँबाट कर्मको वासना बोकेर, वासना छ लिएर। अब उसले ठुलो शरीर भएर कमाएको धन सम्पत्ति पनि लियो, जान परिवार पनि लियो। अब त्यो मान्छेसँग त्यसका जान परिवार कोही छैनन्। सूक्ष्म शरीरसँग निक्लिया सूक्ष्म शरीरसँग कुनै जान परिवार जान्छ त सँगै कि जान्छ? कोही देख्नु भएको छ?
निक्ल्या सुनसरी छ, कसैको श्रीमान गएको छ भने श्रीमती पछि लागेको छैन, छोराछोरी पछि लागेको छैन, श्रीमती गएको छ भने श्रीमान पछि लाग्दैन, छोराछोरी पछि लाग्दैनन्, धन सम्पत्ति पछि लाग्दैनन्, सबै यहीँ छोड्नुहुन्छ, छोड्नु सबै छोड्छन्। गुरुले भन्नुहुन्थ्यो नि होटेलवालीको कथा भन्दाखेरि, यत्रो एउटा सानो कागज त तिम्रो चाहिँ जाँदैन, साथमा जाँदैन भने यत्रो महल कहाँ जान्छ त त्यसै भए भनेर गुरुले फेरि तपाईँहरूलाई धेरैपल्ट कथा सुनाउनु भएको थियो। त्यस्तै हाम्रा पनि कुनै चिज यहाँ जानेवाला छैन, सबै यहीँ छोडेर जानुपर्छ, सबै हाम्रो लिनै छ। सुनसरी मात्रै कुरोटो बासना बोकेर हिँड्छ, सुखसँग पनि जाँदैन त्यो। त्यो त पाप र पुण्यको भारी बोकेर हिँड्छ। यो जीवनभरि गरेको पाप र पुण्य छ उसित, त्यो पाप र पुण्यको दुईतिर खर्पनमा एकतिर पाप एकतिर पुण्य खर्पन राखेर हिँडिरहन्छ। भने बेला यसले खान पनि पाउँदैन, भने बेला ठाउँमा ठाउँमा सुत्न पनि पाउँदैन, भने बेला थुलसरी गर्न पनि पाउँदैन। ल हेर्नु त, यस्तो दुखी भएर हिँड्नुपर्छ। प्रेत आत्मा के भन्नु, प्रेत आत्मा हिँडिरहन्छ, फेरि आफू हिँड्न सक्दैन, खुट्टो छैन यसत, खुट्टो त छ तर सूक्ष्म खुट्टो छ, सूक्ष्म खुट्टो छ। यस्तो ठुलो ठुलो स्थूल खुट्टा भए हिँड्थ्यो होला, ठुलो आँखा भए देख्थ्यो होला, ठुलो नाक भए सास पनि फेर्थ्यो होला। ठुलो त त्यसमा केही पनि छैन, सूक्ष्म मात्रै छ। सूक्ष्म त ज्ञानेन्द्र पनि छ, कर्मेन्द्र पनि छ, मन पनि छ, बुद्धि पनि छ, सबै छ। तर त्यसबाट केही काम हुँदैन, ऊ खालि दुःखको अनुभव मात्रै गरिन्छ। अनुभव गर्ने मन उसँग भएको हुनाले दुःखको अनुभव चाहिँ गरिरहन्छ, सुख त हुनेवाला छैन, दुःखै दुःखको अनुभव गरिरहन्छ। त्यसैले त्यहाँभित्र भएको जुन चेतन सत्ता हो, अखण्डित भएर बसेको चेतन सत्ता हो, त्यो आत्मा हो, त्यो ब्रह्म हो, त्यही ज्ञेय हो, त्यही जान्न योग्य हो, त्यो नजानिकन हुँदैन, त्यो ज्ञेय हो। अनि त्यसरी संसारको सृष्टि पनि गर्छ, मनलाई सत्ता दिएर मनद्वारा संसारको सृष्टि गर्छ कल्पनाद्वारा, अनि हरण पनि गर्छ, पालन पोषण पनि गर्छ। उसैले तपाईँको शरीर उत्पन्न भयो, तपाईँलाई चाहिने खानेकुराको व्यवस्था उसैले गरिदिन्छ, त्यही परमात्माले। तपाईँ हामी आमाको गर्भमा हुँदाखेरि हामीलाई खानेकुराको व्यवस्था कसले गर्छ? जन्मेपछि त आमाले खुवाउनु होला भन्नु होला, जन्मिनु भन्दा अगाडि पनि त खान्थ्यो नि त्यो बच्चाले, 9-9 महिनासम्म त भोकै त बस्दैन थियो। त्यो भित्र गर्भभित्र खुवाउने व्यवस्था, खान सक्दैन, निल्न सक्दैन, मुखमा हाल्न सक्दैन, आन्द्राबाटै खुवाउने व्यवस्था कसले गर्ने मिलायो? त्यो टेक्नोलोजी हेर्नु न पहिला। भगवान्ले सारा व्यवस्था गरेको छ। अब जन्म्यो, ठोस पदार्थ खान सक्दैन, ठोस पदार्थ खान नसक्ने बच्चा, अब उसलाई तरल पदार्थ चाहियो, दुध चाहियो। आमाको भर्खर सुत्केरी भएको छ, उसको स्तनमा दुध आएको छैन, अब उसलाई नखाइ हुँदैन। अब त्यो स्तनमा दुध भरिदिने काम पनि परमात्माले नै गर्छ। जुन ठाउँमा रगत, छाला, बोसो, हड्डी, मासु बाहेक केही छैन, त्यही ठाउँमा भगवान्ले शुद्ध दुधका धारा भरिदिने काम गरिदिनुहुन्छ। त्यो बालकलाई खुवाउने व्यवस्था उसले गरेको छ। त्यसैले परमात्मालाई विश्वभर, विश्वभरिका प्राणीहरूलाई भरण पोषण गरिदिने त्यही परमात्मा हो, त्यही भर्ता हो, त्यो भित्रको चेतन सत्ता हो। अति त्यसले कृपा गरे होला हामीलाई, जन्मेपछि अनि स्तनपान गर्छ, दुध खान्छ, पछि बिस्तारै बिस्तारै अन्न पनि खान्छ। यो त्यसैले यो कस्तो छ त भन्दाखेरि त्यो चाहिँ ज्योतिषामपि त ज्योति तमस परमोच्यते। ज्योति, परम ज्योति, सम्पूर्ण ज्योतिहरूलाई पनि प्रकाशित दिनेवाला, अरू ज्योतिलाई पनि प्रकाश दिनेवाला ज्योतिषामपि त ज्योति अन्धकारभन्दा अत्यन्त उत्कृष्ट छ। त्यो ज्ञानम ज्ञेयम ज्ञानगम्यम हृदि सर्वस्य निश्चित। यो कस्तो छ भन्दाखेरि हाम्रै बुद्धिमा छ, धिस्थित। कहाँ छ त्यो? त्यो परमात्मा कहाँ छ? तपाईँको धी भनेको बुद्धिमा स्थित छ। त्यही बुद्धिमा भर त प्रतिबोध विदित मतम भन्न पर्यो। त्यही बुद्धिले निश्चय गर्छ नि, यो ठिक छ, यो ठिक छैन, यहाँ जान्छु, यहाँ जान्न भनेर सङ्कल्प विकल्प गर्छ, निश्चय गर्छ। आखिर त्यही अन्तःकरण हो, अर्को होइन। काम अनुसार नाम फरक भएको मात्रै हो, चारवटा हुन त एउटै वस्तु हो अन्तःकरण। त्यही बुद्धिवृत्तिको साक्षीको रूपमा बसिरहेको छ। हृदय सर्वस्य धिस्थितम।
सम्पूर्ण प्राणीहरूको हृदयमा, बुद्धिरूपी गुफामा, हृदयाकाशमा, दहराकाशमा, चित्ताकाशमा, अन्तःकरणावच्छिन्न चेतनको रूपमा त्यो चेतन सत्ता, ब्रह्मसत्ता बसिरहेको छ। टाढा कहाँ छ र यो? ज्योतिको पनि त्यो ज्योति तमदेखि परै स्थित, तमभन्दा पर छ, तम त्यहाँ छैन, अन्धकार छैन, त्यहाँ प्रकाश स्वरूप छ। तम भनेको उज्यालोलाई पनि लिनुहोस्, केही फरक पर्दैन प्रकाशलाई। तर यहाँ वेदान्तमा प्रकाश शब्दले उज्यालो मात्रै जनाउँदैन। प्रकाश भनेको अस्तिता हो, हुनुपना हो। त्यो ब्रह्म चाहिँ हुनुपना सबै ठाउँमा छ, सबै वस्तुलाई हुनुपना गराइने पनि यसैले हो। त्यसैले ज्योतिषामपि तत् ज्योति, सबैलाई हुनेपना गराइने काम यसैको हो यो। त्यो के छ? ज्ञानगम्य। त्यो ज्ञानगम्य त्यही ज्ञान ज्ञेय, त्यही हृदय त्यही ज्ञेय वस्तु हो, त्यही हृदयमा छ, अन्त कहीँ छैन। हृदय अर्जुन तिष्ठति, यहीँभित्र छ परमात्मा। त्यसैले त्यो परमात्मालाई हामीले जसरी जान्नुपर्छ, इति क्षेत्रं तथा ज्ञानं ज्ञेयं चोक्त समासतः मद्भक्त एतद् विज्ञाय मद्भावायोपपद्यते। यो कुरो मेरो भक्तले जान्यो भने मलाई प्राप्त गर्छ, मेरै स्वरूपमा स्थित हुन्छ, मै हुन्छ, ब्रह्मै हुन्छ। यो कुरो जान्यो भने ब्रह्मै हुन्छ। भगवान् स्वयं बताउँदै हुनुहुन्छ। ल हेर्नु त, यो कुरो जान्यो भने जुन अहिले तपाईँले सुनिरहनु भएको छ, मेरै स्वरूपमा स्थित हुन्छ, मै हुन्छ। यो ज्ञेय वस्तु भनेको कहीँ छैन, जान्न योग्य वस्तु भनेको ब्रह्म वस्तु आफैभित्र छ, आफ्नै अन्तःकरण छ, त्यो चेतन सत्ता छ। यसैले यही तत्त्व म हुँ, यही चैतन्य सत्ता नै म हुँ। त्यो चैतन्य सत्तालाई जान्नको लागि दुई प्रकारले विचार गर्न सकिन्छ। एक प्रकारले विचार गरेर, एक प्रकारले विचार नगरेर। विचार सधैँभरि रहँदैन। विचार गर्ने विचार गर्ने सधैँभरि विचार गर्न थाल्यो भनेदेखि त फेरि द्वैतापत्ति आउला, फेरि मन चलाउनु पर्ला, फेरि विचार गर्नु पनि मन चलाउनु पर्ला। मन चल्यो भनेदेखि कहाँ त्यो परमात्माको बोध हुन्छ र फेरि द्वैतको पो बोध हुन्छ। यस्ता यस्ता प्रश्नहरू आउन सक्छन्। पहिला विचारले तपाईँ ब्रह्म हुनुहोस्। यो मिथ्या हो, यो सत्य हो, यो नाशवान छ, यो अविनाशी हो, यो वस्तु दृश्य हो, यो वस्तु द्रष्टा हो, यो सबैलाई जान्नेवाला त्यहाँ आफू हो, साक्षी आफू हो। यी सबै कुरा पहिला जान्नुहोस्। यो अधिगत परमार्थतामुपेत्य प्रसवमपास्य विकल्प जालमुच्चै। त्यो परमात्मा तत्त्वलाई जान्नको लागि सबभन्दा पहिले त विचार गर्नु। साधनमा विचारभन्दा ठुलो साधन केही छैन। तपाईँले विचार गरिसकेपछि सर्वत्र ब्रह्मै ब्रह्म मात्र देख्न सक्नुहुन्छ। तपाईँलाई प्रमाणहरू नै छन्, यो साँच्चै हो भन्ने तपाईँलाई लाग्छ, किनकि विचारद्वारा नै ज्ञान प्राप्त हुने हो। विचार गर्दा गर्दा तपाईँले शास्त्र त्यहाँ ल्याउनुहुन्छ, गुरुले भनेको कुरा सुन्नुहुन्छ, तपाईँलाई आफ्नो अनुभव हुन्छ। यो तिनवटा चाहिँ मिल्नुपर्छ। तपाईँले लागे मात्रै ठिक पनि हुँदैन, गुरुले भनेको कुरा पनि शास्त्रसम्मत छ छैन भने त्यो पनि ठिक हुँदैन। र शास्त्रले भनेका कुरालाई गुरुले पचाएर तपाईँको अन्तःकरणमा त्यो ज्ञान तपाईँ राखिदिनुहुन्छ र गुरुको अनुभव र तपाईँको अनुभव एउटै हुनुपर्छ। अनि त्यो के हुन्छ? पक्का हुन्छ, त्यो ज्ञान पक्का हुन्छ। त्यसैले पहिला विचार, त्यसपछि विचार नगर्ने, जुन बेला पनि विचार गरिरहने होइन। त्यो स्वरूपमा स्थित हुनको लागि पहिला विचार, बाहिरका सम्पूर्ण दृश्य प्रपञ्चलाई नाशवान छन् भनेर, अनित्य छन् भनेर त्यसबाट छुट्याइदिने, हटाइदिने, त्यतातिर नलाग्ने, त्यसप्रति आसक्ति नहुने, राग नगर्ने, त्यसलाई हटाउनका लागि जान्नु पर्यो विचारद्वारा। त्यो चाहिँ काम लाग्ने वस्तु होइन रहेछ, ती अशोभनाध्यास रहेछन्, यी राम्रा चिज होइन, यी मेरालाई हित गर्दैनन् भनेर ब्रह्माकार वृत्ति बनाउने। ब्रह्माकार वृत्ति भनेको त्यही नचिताउने हो, त्यही ननिदाउने नै हो, होसमा बस्ने नै हो, मनले केही पनि नचिताउने नै हो। नचिताइकन बस्न थाल्नुभयो होसमा भनेदेखि त्यसैलाई ब्रह्माकार भनिन्छ। ब्रह्ममा पनि कुनै आकार छैन, तपाईँको चित्त मनमा पनि कुनै आकार छैन। मनमा आकार नहुने बित्तिकै मनलाई मन भनिँदैन, त्यो ब्रह्म हुन्छ। किनकि चेतन स्वरूप हो, स्वरूपको बोध भइरहेको हुन्छ। छु भन्ने ज्ञान, म छु भन्ने उसलाई अनुभव भइरहेछ, छु भन्ने कुराको ज्ञान छ, त्यो पनि उसलाई अनुभव भइरहेछ, आनन्द भएको पनि अनुभव भइरहेछ र दोष नभएको पनि अनुभव भइरहन्छ। त्यस कारणले आत्माको चारै हिस्साको हामीलाई बोध हुन्छ, चारै अंशको हामीलाई बोध हुन्छ। त्यो ब्रह्माकार वृत्तिमा बस्दाखेरि त्यो वृत्ति भनेको मात्रै हो। तपाईँलाई कुरा बुझाउनको लागि विषयको वृत्ति भन्या हुनाले ब्रह्मको वृत्ति भन्या परे हो, विषयाकारकारी चित्तवृत्ति भन्या हुनाले त्यहाँ चाहिँ वृत्ति त आएको थियो। अब ब्रह्माकारकारी चित्त भनेर भन्नका लागि त्यहाँ पनि वृत्ति थपिदिया मात्रै हो। त्यो शान्त वृत्ति, एउटा चञ्चल वृत्ति, एउटा शान्त वृत्ति। चित्तको के एउटा चञ्चल वृत्ति र एउटा शान्त वृत्ति, एउटा होसपूर्वकको वृत्ति, एउटा बेहोसपूर्वकको वृत्ति। होसपूर्वकको वृत्ति भनेको जाग्रत अवस्था, होसमा पनि छ, विषयकार वृत्तिमा आरूढ भएको छ जम्मै अन्तःकरण जति विषयको कल्पना गरिरहेको छ उसले। सुषुप्तिमा चाहिँ नि बेहोसाकार वृत्ति, मनको बेहोसाकार वृत्ति, बेहोस छ उता वृत्ति त उसको वृत्ति कस्तो वृत्ति भने शान्त वृत्ति त हो, तर बेहोसाकार, बेहोस छ। अब होसमा बसिकन के गर्नु पर्यो, उसको चाहिँ वृत्ति हुनु भएन, शान्त वृत्ति हुनु पर्यो होसमा बसेर। होसमा बसेर शान्त वृत्ति भनेकै ब्रह्माकार वृत्ति हो। होसमा बसेर शान्त रहनु नै ब्रह्माकार वृत्ति हो। यो वृत्ति हुने बित्तिकै शान्त भएर होसमा बस्नुभयो, ब्रह्मको बोध भइहाल्यो, ब्रह्मको बोध भइहाल्यो। यो वृत्ति ब्रह्माकार वृत्ति भन्छ यसलाई। यही वृत्ति विजानन्ति, यही वृत्तिलाई जानेर त्यसलाई अझ बढाउँदै जान्छ भनेदेखि त्यो धन्य हो। तिनै लोकमा चौधै भुवनमा अत्यन्त वन्दनीय हो, किनकि यो ब्रह्मस्वरूप बनेको छ। वशिष्ठ भन्नुहुन्छ त्यो हेर राम, त्यो वृत्तिमा बस्ने व्यक्ति ब्रह्मज्ञानी हो, त्यसलाई नमस्कार गर। म पनि त्यसलाई नमस्कार गर्छु, त्यो वन्दनीय हो। यहाँ मात्रै होइन भन्छ, अन्त तिनै लोक र 14 भुवनमा को ब्रह्मज्ञानी हो, सबैको वन्दनीय छ। होसपूर्वक शान्त वृत्तिमा बसेको व्यक्ति धेरै कुरो केही छैन यहाँ। अनुभव भयो, त्यो अनुभवले आफ्नो बोध भयो, म छु भन्ने बोध भयो, म छु भन्ने कुरोको ज्ञान पनि छ, आनन्द पनि छ, अर्को वस्तु पनि केही छैन। छु भन्ने बोध सदंशको छ भनेर जाने हुनाले चिदंशको, आनन्द भइरहेको हुनाले आनन्द अंशको, अरू केही वस्तु नहेरी अद्वितीय अंशको बोध एकैपटक भइरहेको छ। पहिला एउटा हुने अनि अर्को हुने अर्को हुने होइन, ज्ञानमा एकैपटक हुन्छ, याद गरौँ। यो हुने बित्तिकै त्यो वृत्ति भनेको थियो नि, ब्रह्माका जो वृत्ति भनेको थियो नि, अब यो वृत्ति मर्यो, हामीलाई ब्रह्मको बोध गराइदियो र यो ब्रह्माकार वृत्ति मर्यो, अब यो वृत्ति छैन, किनकि यो त अन्तःकरणको वृत्ति हो, अन्तःकरण नै मरिसक्यो। यहाँ अज्ञान नाश हो, आफ्नो बोध भएको हुनाले अज्ञान छैन, थाहै नपाइकन कहाँ गयो त्यो अज्ञानै थाहा छैन, कता गयो कता गयो, त्यत्रो अज्ञान धसमस्त बसिरहेको थियो अनादिकालदेखि, छैन। यो बत्ती बाल्ने बित्तिकै कोठामा प्रकाश फैलेर अन्धकार जति खोज्दाखेरि पनि फेला नपरे झैँ स्वरूपको बोध हुने बित्तिकै यो अज्ञान अनादिकालदेखि बसिरहेको थियो, यो अज्ञानलाई खोजेर फेला पर्नेवाला छैन। अज्ञानै फेला नपरेपछि, उपादान कारण अज्ञानै फेला नपरेपछि अज्ञानका कार्यहरू, अन्तःकरण, त्यसका सङ्कल्प विकल्पले खडा भएका जगत कसरी खडा हुन्छ?
कहाँ रहन्छ र? उसका दृष्टिमा सबै ब्रह्ममय हुन्छन्। को गतम केन वा नीतम कुत्र लीनमिदं जगत् अधुनैव मया दृष्टम। हेर्नुहोस् त, अहिले भर्खर देखेको जुन संसार थियो कहाँ गयो, कहाँ लुक्यो, कसले लग्यो? सबैतिर ब्रह्ममयको भावना हुन्छ। सबैलाई अनित्यको उसले लेबल लगाइदिन्छ। अब दृश्य वस्तुमा अनित्यमा उसको राग हुँदैन। यो चाहिँ कुरा उसलाई जच्छ। अनि सारा वस्तु अनि अनित्य छन्, एक दिन नाश हुन्छन्। अनित्य वस्तुमा राग गर्नु हुँदैन भन्छ, राग गर्दैन। नित्य वस्तु आफूको उसले मानिरहेको छ। त्यसैले आफूमा अनुराग हुन्छ, आफू परमात्माको स्वरूप हो, परमात्मामा अनुराग हुन्छ। विषयमा राग हुन्छ, परमात्मामा अनुराग हुन्छ। परमात्मा खोज्न अब जानु परेन कहीँ, आफैभित्र, यहीँभित्र। अब पूजा गर्नलाई के गर्ने त? तपाईँ कसै कसैले यसो भन्न थाल्नु, कसैले एकजनाले पूजाको बारेमा अलिकति ठ्यास्स उठाउनु भएको छ। पूजा गर्नुहोस्, मजासँग पूजा गरिरहनुहोस्, केही हुँदैन। तर एउटा कुरा वेदान्तको सिद्धान्तमा पूजामा पनि तपाईँ विचार गर्नुहोस्। पूजा गर्नको लागि देवम भूत्वा देवता भएरै देवताको पूजा गर्नुपर्छ। तपाईँ आफू देवता भएर देवताको जसको पूजा गर्ने हो त्यही पूजा गर्नुपर्छ, जीव भएर होइन। याद गर्नुहोस् है, त्यही स्वरूप भएर, त्यही परमात्माकै स्वरूप यहीँ हुनुहुन्छ परमात्मा। मैले पूजा गर्ने जो परमात्मा हो यहीँ हुनुहुन्छ, मेरो स्वरूप पनि यही हो भनेपछि देव भएन त। तपाईँले कल्पना तपाईँको चिताएको तपाईँको इष्टदेव तपाईँको भगवान् यहीँभित्र हुनुहुन्छ चेतन रूपमा भनेर भन्नुभयो। त्यो म मेरै स्वरूप, म त्यही हुँ भनेपछि तपाईँ भगवान् हुनु भएन त। भगवान् भएर भगवान्को पूजा गर्नु न, भगवान् पनि खुसी। यो त कसैले पूजा गरेकै छैन। यसरी द्वैतमै पूजा हुन्छ, भेद नभइकन पूजा हुँदैन भगवान्को। शास्त्रले भनेको कुरा हो, मैले मेरो मनगढन्ती कुराले भने पनि होइन यो। त्यसैले पूजा गरिरहनुपर्छ भक्तिका लागि, भगवान्को भक्तिका लागि पूजा गर्नुपर्छ, भक्ति गर्नुपर्छ। भक्तिर ज्ञानाय कल्पते, भक्ति नै ज्ञानमा परिणत हुन्छ। भक्ति गर्नुपर्छ भगवान्को, पूजा गर्नुहोस्, पाठ गर्नुहोस्, सारा गर्नुहोस्, तर त्यो चेतन तत्त्व भएर गर्नुहोस्। आफूलाई जड मानेर नगर्नुहोस्। तपाईँ सुरुदेखि नै तपाईँ के भयो, जड मानेर बसिरहेको हुनाले चेतनमा यहाँभित्र परमात्मा हुनुहुन्छ, कृष्ण यही हो, त्यस कारण म त्यही कृष्ण हुँ, म कृष्ण हुँ, म पशुपतिनाथ शिवजी हुँ भन्न तपाईँलाई हिम्मतै आएन। जति गुरु आएर तपाईँलाई सुनाउँदाखेरि तिमी ब्रह्म हो है, तिमी ब्रह्म हो, तत्त्वमसी भनेर जुन गुरुलाई पनि त भनेर सुनाएको छ त। ब्रह्म शिव पशुपतिनाथ त एउटै हो नि, होइन र? म पशुपतिनाथ भन्ने हिम्मतै आएन। किन आएन? पहिलेदेखि नै भिन्न भिन्न भेद भेद, आफूलाई चाहिँ तल झारेर चिदाभासमा झारेर म पूजा गर्नेवाला हुँ, भक्त हुँ, उहाँ भगवान् हुनुहुन्छ, द्वैत हुनुहुन्छ, भेद हुनुहुन्छ। तल तल भगवान्लाई पनि द्वैत भनेर मिथ्या सिद्ध गर्नुभयो, आफू पनि द्वैत भएर मिथ्यै सिद्ध गर्नुभयो, पूजा पनि मिथ्यै भइरहेछ, पूजा पनि मिथ्यै हो। तपाईँ सत्य भएर पूजा गर्नुहोस् न, ब्रह्म भएर पूजा गर्नुहोस्, ब्रह्मकै पूजा गर्नुहोस्, त्यही सगुण ब्रह्मकै पूजा गर्नुहोस्। सगुण ब्रह्मै त हो। पूजा गर्नुभयो भने पूजा पनि चलिरहन्छ, तपाईँको मनले गर्ने काम गरिरहेकै हुन्छ, ब्रह्म भएरै गरिरहन्छ पूजा पनि। अब हामी ब्रह्म भएर ब्रह्मको हामीले के गर्ने, सगुण ब्रह्मको पूजा गर्ने हो। निर्गुण ब्रह्मको त पूजै हुँदैन। कहाँ टिका लगाइदिने, कहाँ नैवेद्य खुवाइदिने, मुखै छैन, निधारै छैन, कहाँ लगाइदिन्छ त मिलेन। सगुण ब्रह्मको पूजा गर्ने, सारा कर्म गर्दाखेरि आफू चेतन भएर गर्ने हो, त्यो शुद्ध हुन्छ। चेतनमा बसेर गरिसकेपछि जतिसुकै सामग्रीहरू अशुद्ध भएका छन्, पुगेनन् भने पनि चेतन भएर गएपछि त्यो शुद्ध नै हुन्छ। त्यो त्यहाँ मैले गर्ने भन्ने भावना हुँदैन। तपाईँले चेतन भएर तपाईँ कर्म गर्नेवाला हुनुहुन्न त्यतिखेर, चेतन आत्मा भएर गर्नुहुन्छ, कर्ता पनि हुँदैन त्यसमा। आत्मा त कर्ता होइन नि त, विचार त यो हो नि, फेरि विचार फेरि बिर्सेला नि। व्यवहारिक सत्तामा विचारद्वारा ब्रह्ममा स्थित हुने हो, पारमार्थिक सत्तामा मनलाई शान्त गराएर होसमा बस्ने हो। त्यसैलाई ब्रह्माकार वृत्ति पनि भनिन्छ, त्यसलाई समाधि पनि भनिन्छ। त्यहीँ बस्ने हो, आनन्दको अनुभव गर्नु पर्यो, त्यहाँ गएर बस्ने हो। होइन, त्यहाँ बस्ने छैन, अरू व्यवहारका सारा कुरा गर्नु छ भने काहीँ साक्षी भाव भएर गर्नुहोस् तपाईँले, अब साक्षी भएर बसिरहनुहोस्। काहीँ विचारद्वारा गर्नु, विचार गर्ने भनेको पनि साक्षीमै बस्ने हो, अरू के हो र? विचार गर्ने पनि साक्षीमै बस्ने हो। त्यसरी गऱ्यो भने व्यवहार पनि चल्छ, आफू ब्रह्मस्वरूपमा स्थित पनि हुन्छ। अनि विषयप्रति विषय पनि भोग गर्न पाइन्छ, प्रारब्ध अनुसार नपाइने होइन, विषय पनि भोग हुन्छ, तर आसक्ति हुँदैन, राग हुँदैन, खान पाइन्छ। मिथ्या वस्तु भएर नडराउनुहोस्, मिथ्या खानेकुरो खान पाउँछ, मिथ्या शरीरले मिथ्या वस्तु खान्छ, तपाईँलाई के हो? खानेवाला त तपाईँ होइन, तपाईँलाई त भुक्ता भन्दैन क्या अरे शास्त्रले। यसरी विचार गर्दै हामी राखौँ। बाँकी समय फेरि भोलि पनि सही गरौँला र भोलिबाट हामी।